मर्नु मार्नु त यस्तै सामान्य प्रक्रिया भइहाल्यो होइन। जति बेला नि अब कसरी मरिन्छ भन्ने मात्रै फरक कुरो हो, नत्र मृत्यु त अवश्य नै छ। मान्छे भएर जन्मिसकेपछि अब देश र जनताकै लागि फेरि पनि लड्ने हो भने चाहिँ लडी।
यस्तो खालको लडाइँ भइ नै हाल्यो भने तपाईँ पक्कै जनमुक्ति सेनामा चाहिँ भर्ती हुने चाहिँ तपाईँको मनसाय छ मनैदेखि एकदमै हो।
म त एकदमै ठोकेरै भन्छु, म डराउँदिनँ।
भयो होला होइन।
पूर्ण रूपले नबुझिकन पूर्व जनमुक्ति सेनालाई पनि कसैले पनि गाली नगर्नु होला, त्यही भन्न चाहन्छु।
यसरी मैले पनि त्यही भन्न चाहन्छु।
बाध्यता थियो रहर थिएन होइन क्रान्तिकारी बन्नु, समयले क्रान्तिकारी बनाएको हो। अहिले लड्न जान लगाउँछु राति राति नु, पर कहाँ क्याम्प फायर हान्ने भन्थे, त्यही भएर अब
हामी चाहिँ नेतृत्वको आदेश मान्ने मान्छे हो।
हजुर।
जस्तोसुकै परिस्थितिमा पनि हामी युद्धको अग्र मोर्चामा रहेर चाहे ज्यानको बलिदानी दिन किन नपरोस्, परिवर्तनको निम्ति हामी लड्ने सेना हो।
गीतमा मात्र हो कि साँच्चीकै हो है?
साँच्चीकै हो यो परिवर्तनको निम्ति गद्दारहरूको टाउकोमा चाहिँ हान्न जाने हो हामीले।
सुरु छ।
आज कति दिन भयो कमरेड खाना खान नखाएको?
हामी 4 दिन
4 दिन भइसक्यो है। कुन कुन बाटो हुँदै आउनुभयो?
हामी खाराको जङ्गल।
दर्शकवृन्द, यति बेला तुलसीपुर 19 सङ्ग्राम दाङबाट तपाईँलाई एक भिडियो म्युजिकको रिपोर्टिङ गर्दैछौँ। 10 वर्ष जनयुद्धका पूर्व तत्कालीन जनमुक्ति सेना र कलाकारको टिमले यति बेला भिडियो म्युजिक गीत सुटिङ गरिरहेका छन्। यसको शब्द सङ्गीत रहेको छ महेश आरोही र यसका निर्देशनमा सुदन थापा खटिराख्नु भएको छ भने मुख्य कलाकारमा अमरजित पुन मगर र ममता खड्काको रहेको छ। र यसैगरी अरू कलाकारहरूमा निशा मगर र प्रकाश मगरको रहेको छ भने यस गीतलाई न्याय दिएर गाउनुहुने गायक रामकुमार नेपाली र रेजिना निता पुनको आवाज रहेको छ। दर्शकवृन्द, अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन भने नछुटाउनुहोला।
ममताजी,
केही दुई चार शब्द उहाँले
केही शब्द।
के भन्ने हो त? वैज्ञानिकमा वैज्ञानिक तरिकाले जाङ्गेलाई
यो तपाईँ अलिकति चाहिँ बिहानदेखि अहिलेसम्म होइन यो गीतमा रोलिङ गरिराख्दा, क्यामेरामा रोलिङ गरिराख्दा कस्तो अनुभूति भइरहेको छ?
एकदमै रमाइलो पनि, अलिकति घाइते पनि भइयो होइन, फाल हाल्नु पर्थ्यो, हाम फाल्नु पर्थ्यो, मतलब होइन, ठिकै भइरहेछ।
हजुर हजुर, जनयुद्धको बारेमा सायद तपाईँले सुन्ने चाहिँ गर्नुभएको छ होला होइन, प्रत्यक्ष चाहिँ यस्तो भइराखेको रहेछ भन्ने फिलिङ्स आयो कि आएन तपाईँलाई?
सुनेको थिएँ,
म भित्रैदेखि
आयो त्यहाँ मार्च पास गर्दाखेरि आइरहेको,
आइरहेको थियो। यो गीत चाहिँ
कसरी गरे होलान् होइन, कठिन चाहिँ कठिनै हुँदो रहेछ भन्ने कुरा महसुस गरेँ।
जसरी चाहिँ आज तपाईँले चाहिँ मुख्य भूमिकामा रहेर चाहिँ यो गीतमा चाहिँ भूमिका निर्वाह गरिराख्दा होइन, तपाईँ आफैलाई चाहिँ कस्तो ठान्नु भएको छ?
आफैलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि म चाहिँ अपाङ्गको रोल थियो होइन, विशेष अब म अपाङ्गको रोल गर्दैमा म एकदमै भएँ क्या, पीडित भएँ होइन, खुट्टा दुख्यो, वास्तविक पीडा भोग्नेलाई कस्तो भयो होला भन्ने चाहिँ महसुस गरेँ मैले त्यहाँनिर।
त्यति बेलाको म भन्छु क्या, तपाईँले अभिनय गर्ने बेला मेरो आँखाबाट आँसु आएको, एकदमै बग्नु आएको थियो, एकदम फर्स्टचोटि, एकदम फर्स्टचोटि।
त्यस्तो राम्रो गरेँ
यो यस अवसरमा साँच्चीकै चाहिँ जो अपाङ्ग छन् होइन, साँच्चीकै जो शहीदका परिवारहरू छन्, जो साँच्चीकै चाहिँ त्यो बेलाको परिवर्तनको निम्ति चाहिँ पसिना र रगत बगाउनेहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ
के भन्ने, अब भन्न सक्ने कुनै शब्दै छैन अहिले। उहाँहरूले गरे अनुसारको केही पनि भएको छैन, हुन त भइरह हो होइन, तर बिचैमा रोकियो। अब केही अझै पनि सबैले चाहिँ त्यहाँ घाइते अपाङ्गहरूलाई, शहीद परिवारलाई हेरिदिए हुन्थ्यो सबैजनाले।
भनेर? यो समग्रमा यो गीतले दिन खोजेको सन्देश चाहिँ के होला तपाईँको आफ्नो बुझाइमा?
त्यही नै हो मेरो बुझाइमा चाहिँ। अब एउटा क्रान्ति भइरहेको अवस्थामा होइन, युद्ध भइरहेको अवस्थामा एक जोडीको प्रेम पनि हुन्छ, त्यही बिचमा चाहिँ लडाइँ पनि हुन्छ होइन। अनि त्यसपछि पछि चाहिँ सबै जस्तो घाइते पनि भयो होइन, त्यहाँबाट चाहिँ यस्तो भएर चाहिँ अहिले चाहिँ नेताहरू कुर्सीमा गएर बसे, हेरेनन् भन्ने खालको त्यो चाहिँ भाव बुझिन्छ त्यहाँबाट। अनि त्यही हो मैले बुझेअनुसारको।
अन्त्यमा केही छ भन्नुपर्ने?
धन्यवाद, तपाईँहरू आइदिनु भयो, सबैजनाले यो रोल दिनुभयो। आरो दाईलाई एकदमै धन्यवाद दिन चाहन्छु। निता दिदी हुनुहुन्छ, थुप्रै साथीहरू हुनुहुन्छ होइन, मेरो लागि आग्रह गर्नुभयो, यहाँसम्म बोलाउनु भयो, उहाँ कमरेड नजिकै हुनुहुन्छ, उहाँले पनि एकदम आग्रह गर्नुभएको थियो आउनै पर्छ, नाइ नभनिदिनु होला भन्नुभएको थियो। आएँ पनि, मेरो एउटा इच्छा पनि थियो होइन, बाउआमाले फुपू फुवाजुहरूले सबैले यो ठाउँमा गरेर जानुभएको थियो, केही कुराहरू गुमाएर पनि होइन। त्यही भएर पहिल्यैदेखि चाहिँ शहीद परिवार द्वन्द्व पीडित भएर पनि यो यिनी गीतहरू एकदमै मनपर्ने। यो गीतमा चाहिँ मैले बाँचुन्जेलसम्म गर्न पाउँछु कि यो ड्रेस लाएर भन्ने चाहिँ इच्छा थियो। सकभर त मलाई लड्ने इच्छा थियो होइन, त्यति बेला जन्मिन सकिनँ, यही भए पनि आशा मेट्नुपर्छ।
अलिकति अब इच्छा जाहेर गरिहाल्नुभयो होइन, अब फेरि चाहिँ यस्तो खालको लडाइँ भइ नै हाल्यो भने तपाईँ पक्कै जनमुक्ति सेनामा चाहिँ भर्ती हुने चाहिँ तपाईँको मनसाय छ मनैदेखि एकदमै हो?
हजुर, म त एकदमै ठोकेरै भन्छु, म डराउँदिनँ।
हुन्छ भयो होला होइन।
यति बेला कम्ब्याट लगाएर चाहिँ तपाईँहरू चाहिँ यो एउटा गीतमा यो विगतको 10 वर्ष जनयुद्धलाई यति बेला झल्काउनु भएको छ, तपाईँलाई देश विदेशबाट हेरिराख्नु भएको छ होइन। तपाईँले ममताजीले भर्खरै भन्नुभयो फेरि पनि देशमा युद्ध अब सुरुवात भयो भने म युद्धमा जान्छु भनिराख्नु भएको छ। एकातिर विप्लवलाई राज्यले प्रतिबन्ध गरेको अवस्थामा तपाईँले यो भनिरहँदाखेरि केही तपाईँलाई असर पर्छ तपाईँको करियरमाथि? पर्छ कि पर्दैन? दर्शकले हेरिराख्नु भएको छ कि?
यो मर्नु मार्नु त यस्तै सामान्य प्रक्रिया भइहाल्यो होइन, जति बेला नि अब कसरी मरिन्छ भन्ने मात्रै फरक कुरो हो, नत्र मृत्यु त अवश्य नै छ मान्छे भएर जन्मिसकेपछि। अब देश र जनताकै लागि फेरि पनि लड्ने हो भने चाहिँ लडिन्छ, नत्र भने अब नेपाली नेपाली दाजुभाइ त्यत्तिकै लड्ने भने लडिन्न, अब दलालहरू नै सिद्ध्याउनुपर्छ भने लडिन्छ।
अब यो ड्रेस लाउँदा ऊर्जा आउँदो रहेछ है, त्यसो भए एनर्जी आइरहेछ तपाईँलाई।
कमरेड आइसक्यो नि, अघिदेखि कमरेड दिइराख्नु भएको छ नि पुरा, उहाँले सर भन्ने बिर्सिसक्नु भएको छ, कमरेड दिइराख्नु भएको छ के।
हजुर हजुर, तपाईँ तिनैजना कमरेड हुनुहुन्छ। सर डमर सर, तपाईँ के भन्न चाहनुहुन्छ कि यति बेला?
अलिकति घाँटी सुकेको छ।
हजुर।
पहिलो कुरा यो महान जनयुद्धमा धेरै मानिसहरूको त्याग तपस्या बलिदान भयो, यो कुरालाई एकदम सम्मान गर्दै यो हाम्रो जो यो भिडियोले सन्देश दिन खोजेको छ, धेरै मानिसको हृदयमा माओवादी आन्दोलन चाहिँ जीवन्त थियो, धेरै मानिसहरूको जीवन बदल्ने सूत्र थियो, तर त्यो सूत्र आज कतै कहीँ न कहीँ छोडेर गइयो। त्यो सूत्र छोडेर गएपछि आज यो गीत बेसहारा भयो। यो गीत बेसहारा भएपछि आज सहारा खोज्नको लागि जनमुक्ति सेनाको सहारा लिएको थियो। एकदम हामी पनि खुसी छौँ आज यसरी।
पूर्ण रूपले नबुझिकन पूर्व जनमुक्ति सेनालाई पनि कसैले पनि गाली नगर्नु होला, त्यही भन्न चाहन्छु।
मैले पनि त्यही भन्न चाहन्छु।
बाध्यता थियो, रहर थिएन होइन क्रान्तिकारी बन्नु, समयले क्रान्तिकारी बनाएको हो।
हवस्, तपाईँ तिनैजनालाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद धन्यवाद।
हवस्।
अब एकीकृत जनक्रान्तिको लागि है।
आँसु नझर्ने।
आँसु झार्ने कमरेडै होइन हामी।
ममताजी, तपाईँलाई कस्तो लाग्यो?
मलाई एकदम राम्रो लागेको छ, अहिले लड्न जान लागेको छु राति राति नु, पर कहाँ क्याम्प फायर हान्ने भन्थे, त्यही भएर अब सबै साथीहरू हुनुहुन्छ।
नाम थाहा छैन, नाम थाहा छैन।
के अरे सङ्ग्राम ब्यारेक हान्ने अरे,
ए
हाम्रै ब्यारेक हामीले हान्नुपर्ने दिन आयो ल, अब के गर्नु।
ए यो ब्याग पनि है।
तपाईँ कुन बेर खान जानु लाग्नु भएको छ?
म ब्यारेक ठ्याक्कै अहिले चाहिँ माथिबाट केही आएको छैन, लडाइँमा जाने भन्ने मात्रै छ, यो अहिले आदेश मात्रै छ।
हजुर, आरएस कुन ठाउँ भन्ने कुरो थाहा छैन।
हामी चाहिँ नेतृत्वको आदेश मान्ने मान्छे हो।
हजुर,
जस्तोसुकै परिस्थितिमा पनि हामी युद्धको अग्र मोर्चामा रहेर चाहे ज्यानको बलिदानी दिन किन नपरोस्, परिवर्तनको निम्ति हामी लड्ने सेना हो।
गीतमा मात्र हो कि साँच्चीकै हो है?
साँच्चीकै हो यो, परिवर्तनको निम्ति गद्दारहरूको टाउकोमा चाहिँ हान्न जाने हो हामीले।
ल तपाईँ फोटो खिच्दै गर्नुहोस्। खाराको लडाइँ कस्तो भयो अलिकति थोरै ब्रिफिङ गर्नुहोस् त।
हजुर,
खाराको दोस्रो बार फर्किँदै हुनुहुन्छ उहाँ चाहिँ।
लडाइँ
हाँस्ने नि त फेरि सिरियस हुनु नि।
यात्रा जारी छ होइन, लडाइँ सुरु छ।
आज कति दिन भयो कमेन्ट खाना खान नखाएको?
हामी 4 दिन
4 दिन भइसक्यो है। कुन कुन बाटो हुँदै आउनुभयो?
हामी खाराको जङ्गल भएर थाहा छैन भने ठाउँ दलसिंहे भएर होला, दलसिंहेको बाटो भएर
दलसिंहे बाटो भएर भनेपछि। ए समग्रमा चाहिँ यो खारा आक्रमणलाई चाहिँ कसरी लिनुहुन्छ अब?
दलसिंहे। यो त एकदम महत्त्वपूर्ण कुरा। हामी जहाँ धेरै साथीहरू छोडेर आयौँ, धेरै शहीद हाम्रो साथीहरूको रगत बग्यो, मुटु छिया छिया परेको छ, तैपनि एउटा गौरवपूर्ण समयको रूपमा हामीले लिएका छौँ।
असफल कि सफल हो यो लडाइँ चाहिँ राजनीतिक दृष्टिकोणले?
यो राजनीतिक दृष्टिकोणले असफलता होइन, सफलता नै हो। हामी फौजी हिसाबबाट असफलता प्राप्त गऱ्यौँ।
आज जाने हुन्न, जे भए पनि आज जाने हुन्न।
हुन त जानै हुन्छ होला अब।
ल कमरेडहरूको पनि आइरहेको छ है फोटो चाहिँ।
यही म यस्तैतिर छ।
छोदै छैन त के
तपाईँ चाहिँ पत्रकार पो रहेछ त यार, खतरा पत्रकार।
मैले अब खिच्ने मात्रै हो नि।
ओहो असली कमान्डरहरू प्योर कमरेड।
के भरे केही मिडिया भए।
एकदम डाइरेक्ट डेलिभरी छिटो भयो क्या, अलिक ढिलो भयो।
ल
दुई तिनजना जम्मा गरेर बोल्नु पर्ने कि म मस्त दिन्छु नि।
हो र।
ल।
अरे